समादरणीय भक्तवृन्द, हार्दिक नमन। हनुमान जयन्तीको यो पावन अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस्, भगवान रामचन्द्रका प्रिय दूत, प्रिय सेवक हनुमानजी महाराजको जन्मकथा प्रसङ्गलाई श्रवण गरौँ। सबैभन्दा पहिले हनुमानजीलाई सम्झिँदै, हनुमानजीलाई स्मरण गर्दै आउनुहोस्, प्रार्थना गरौँ। तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई अगाडि बढाउनेछौँ। हरि ओम। मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनाम् अग्रगण्यं सकलगुणनिधानं वानराणाम् अधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रघुपतिप्रियभक्तं वातजातं नमामि। ॐ आञ्जनेयाय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। ॐ श्री हनुमते नमः। कुनै एक समयमा पुञ्जिकस्थला नाम भएकी अप्सरा सबै अप्सराहरूमा अत्यन्त मुख्य रहेकी थिइन्। एक समयमा उनले श्रापका कारण बाँदरको योनिमा जन्म लिएकी थिइन्। त्यस समयमा उनी बाँदरका राजा कुञ्जरकी छोरी आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने थिइन्। यो पृथ्वी लोकमा उनी जस्ती सुन्दर स्त्री अरू कोही पनि थिएनन्। उनी तीनवटै लोकमा ज्यादै अत्यन्त प्रख्यात थिइन्। उनको नाम अञ्जना थियो भने उनी बाँदरका राजा केसरीकी पत्नी भइन्। एक दिनको कुरा हो, उनी आफ्नो यौवनले सुशोभित भएकी ती अञ्जना मनुष्य स्त्रीको शरीरलाई धारण गरेर वर्षाकालको बादल जस्तै कान्ति भएको एउटा पर्वतको शिखरमा ज्यादै आनन्दित हुँदै हुँदै घुमिरहेकी थिइन्। उनले आफ्नो शरीरमा रेशमी वस्त्रको साडी लगाएकी थिइन्। रेशमी साडी शोभायमान उनको शरीरमा भएको थियो भने उनले अनेक प्रकारका फूलका आश्चर्यजनक आभूषणहरू लगाएकी थिइन्। उनले लगाएको सुन्दर वस्त्र पहेँलो रङको भए तापनि त्यसको किनार रातो थियो भने उनी पर्वतको शिखरमा उभिएकी थिइन्। त्यसै समयमा वायु अत्यन्त वेगले बग्न थाल्यो र वायुले उनको वस्त्रलाई खोस्न लाग्यो। यसरी प्रभु अब अञ्जना पतिव्रता नारी भएकी हुनाले त्यस समयमा उनले अत्यन्त हडबडाउँदै भनिन्, यो मेरो पतिव्रता धर्म कसले नष्ट गर्न चाहेको हो? अञ्जनाका यस्ता प्रकारका कुरालाई सुनेपछि वायुले भन्दछन्, मैले तिम्रो पतिव्रता धर्म नष्ट गर्न खोजेको होइन अथवा नष्ट गरिरहेको छैन, यसै कारण तिमीले डराउनु पर्दैन। मैले अव्यक्त रूपमा मानसिक सङ्कल्पले तिमीसँग सँगै रहेको हुँ अथवा तिमीसँग सँगै निवास गरेको हुँ। अब तिमीले बल र पराक्रम सम्पन्न पुत्र पाउनेछौ, छोरा जन्माउनेछौ। ती तिम्रा पुत्र ज्यादै धैर्यवान, महातेजस्वी, अत्यन्त पराक्रमी तथा म जस्तै नाघ्ने र हाम फाल्न सक्ने हुनेछन्। त्यस्ता ती वायुका त्यस्ता प्रकारका कुरालाई सुनेर ज्यादै प्रसन्न भएकी अञ्जनाले एउटा बालकलाई गुफामा जन्म दिइन्, जुन बालक वायुले भने अनुसारको थियो। त्यसरी ती बालक बाल्यकालमा एउटा विशाल वनभित्र एक दिन भर्खर उदाएका सूर्यलाई देखेपछि ती बालकले सोचेछन्, यो कुनै फल हुनुपर्छ भन्ने सम्झिएकाले त्यो लिनका लागि ती बालक अनायास रूपमा आकाशतर्फ उफ्रिए। यसरी 300 योजन माथि गइसकेपछि सूर्यको तेजले ज्यादै पीडित भएकाले ती बालक अत्यन्त चिन्तित भए। यसरी आकाशमा गएर सूर्यको नजिकमा पुगेको अवस्थामा इन्द्रले ज्यादै रिसाउँदै ती बालकमाथि तेजले प्रकाशमय भएको वज्रको प्रहार गरे। त्यस समयमा उदयगिरीको शिखरमा वज्रको चोटले चिउँडोको देब्रे भाग भाँचिएको हुनाले नाम हनुमान रहेको अथवा नाम हनुमान रहन गयो। यसरी हनुमानमाथि प्रहार गरेको देखेपछि वायुलाई अत्यन्त धेरै रिस उठेको हुनाले उनले तीनवटै लोकमा बहन छाडिदिए। यसपछि सबै देवतामा अत्यन्त ठूलो हलचल उत्पन्न भयो, किनकि वायु अवरुद्ध भएकाले तीनवटै लोकमा हाहाकार मचिएको थियो। त्यसै समयमा सबै लोकपालले ती रिसाएका वायुलाई प्रसन्न गराउने प्रयास गर्न थाले। ती वायु प्रसन्न भइसकेपछि हनुमानलाई ब्रह्माले युद्धमा कुनै पनि अस्त्र शस्त्रले वध नहुने त्यस्तो प्रकारको के गरे वरदान दिए। त्यसैले हनुमानजी वज्र प्रहारबाट पनि पीडित नभएका देखेपछि इन्द्रले हनुमानलाई इच्छा मरणको वरदान दिए। त्यसैले हनुमानजी केसरीको अर्को पुरुषबाट जन्माइएका छोरा हुन् भने पराक्रममा शत्रुका लागि ज्यादै डर लाग्दा अत्यन्त वायुका न्यायसङ्गत छोरा पनि भएको हुनाले हनुमानजी महाराजको अत्यन्त तेज, अत्यन्त पराक्रम अनि अत्यन्त प्रकारले सर्वगुण सम्पन्न व्यक्तित्व रहेको छ। वायुका छोरा भएको हुनाले उफ्रिन पनि वायु जस्तै शक्ति छ। त्यसैले हनुमानजी महाराजको तीव्र गति छ। सम्पूर्ण प्राणीहरूमा भन्दा पनि ज्यादै तीव्र गतिले हनुमानजी सम्पन्न हुनुहुन्छ।
हरि मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ श्री हनुमते नमः।